झरनामा चाहिँ आएर हामीले यसो फोटोहरू अलिअलि खिच्यौँ है, भिडियोहरू बनायौँ। यता छ टोइलेट भनौँ न, यता छ बस्ने ठाउँ, यहाँदेखि पानी बग्ने ठाउँ छ है, यहाँनिर पनि छ बस्ने ठाउँ। अनि डस्टबिन चाहिँ यहाँनिर छ साथीहरू। यसरी आएर होइन घरबाट लिएर पकाएर खाएर डस्टबिन फोहोर मैला लाउने ठाउँ चाहिँ यहाँ छ। अनि हामी जाने बाटो चाहिँ यता छ। यहाँ चाहिँ दिदीहरू पुरै फोटो खिच्दैछ। हेलो सेवा, नमस्ते, good morning, welcome back to my YouTube channel. म चाहिँ निशाना राई, फेरि पनि हजुरहरू सामु आइसकेको छु साथीहरू, नयाँ दिन नयाँ भिडियो लिएर। हजुर हेलो वरा अपा। अनि आशा गरेको छु हजुरहरू सन्चै आरामै हुनुहुन्छ भनेर। सानो हेलो गरिदेऊ, हेलो गरिदेऊ। हामी चाहिँ आमा छोराहरू भएर जाँदैछौँ साथीहरू। यहाँ छ फुटबल ग्राउन्ड। घाम लागेको 2 दिन भयो पानीले। हजुरहरूकोतिर के कस्तो भयो, दसैँ कसरी मनाउनु भयो? आमा छोराहरू भएर जाँदैछौँ हामी चाहिँ। बल्ल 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 हाम्रो चाहिँ माइत माउला जाने दिन आइरहेको छ साथीहरू। किनकि अस्ति जानु भनेको पानीले हामीलाई जानै दिएन है। हाम्रो बाटो चाहिँ फेरि यस्तो छ नि त, यता त ठिकै हो, तलतिर बाटो अप्ठ्यारो छ। अनि त्यही भएर हामी जानु पाएनौँ। अनि घाम लाग्यो र जाँदैछौँ। यस्तो राम्रो घाम लागिरहेको छ है। अनि माउला चाहिँ त्यहाँ पर छ, यहाँनिर छ माउला चाहिँ। माइत चाहिँ यता तलतिर छ। भोलि हामी माइत जान्छौँ। दिदीहरू पनि आउँदैछ। अनि यसरी हामी चाहिँ जाँदैछौँ साथीहरू। च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। मेरो भिडियो हेर्दा हेर्दै लाइक कमेन्ट गर्नु पनि बिर्सिनु भएको छ भने गर्नु होला है साथीहरू। लागि है त अब नानीहरूसँग भिडियो चाहिँ यसो अलिअलि मेमोरीको लागि बनाउँदै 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 जानेछौँ। ओफ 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 ओफ, हाम्रो बाटो जाने चाहिँ यो बाटो चाहिँ कसरी जानु होला साथीहरू? तपाईँहरूलाई म घर पनि देखाउँछु है, तर देखिँदैन रहेछ अलिअलि। यतै पुग्नुपर्ने चाहिँ अलिकति हरियो देखिँदैछ। बाटो चाहिँ यस्तो त छ, अनि के भन्नु छ र हौ। उँधो झर नानीहरूसँग बिजोक्को रमाइलो हुँदैछ। हामी चाहिँ दिदीहरूसँग भेट भएर चाहिँ यहाँनिर पेलेले झर्दैछौँ। यहाँनिर देमाहरूकोमा आइपुग्यौँ। यहाँबाट देख्नु सक्नुहुन्छ मबिर झर्ना। पानी यस्तो अहिले त बढेर यस्तो भएको रहेछ है। रिजन लु हाम्रो चाहिँ खाजा आउनु बित्तिकै खाजा यहाँनिर हुँदैछ। माइत घरमा, माउला घरमा। सुप्तुबाङ खाऊ खाजा। नानी खाऊ, तर एकछिन सेलिएस होला।
खानु, म त सेलाएपछि खान्छु।
हस्,
दिन बिच होला सेलाउँदा सेलाउँदा।
हामी चाहिँ अब माइतबाट माउला लाग्यौँ है। यसरी पोका पतेर भाइहरू हामीलाई झर्नासम्म पुऱ्याउनु जाँदैछ। झर्ना जाने बाटो चाहिँ सबै यस्तो भएर पहिरो गएर यसरी हामी चाहिँ जाँदैछौँ। बाटो चाहिँ हाम्रो यस्तो छ। चप्पल मबिर झर्नादेखि चाहिँ हामी ठाडै उकालो लाग्छौँ। म चाहिँ के भएछ भन्छु नि, रिजन कि रिजन भन्छु। झर्ना मभिर झर्नातिर लाग्यो हामी चाहिँ। साथीहरू देख्न सक्नुहुन्छ।
महावीर झरना लाग्यो। महावीर झरना हुँदै माउलातिर बाटोहरू यो हिजो अस्ति 2-3 दिन पानी परेकोले सबै भत्किएर केही छैन रहेछ। हामी चाहिँ यता यसरी जाँदैछौँ ओह्रालो।
नमस्ते, अनि म सुशीला राई। अनि आज चाहिँ हामी झरना आएको छौँ। मालाबाट झर्दैछौँ सानोको भ्लग बनाउँदै साथीहरू। अनि हामी चाहिँ अहिले ऊ त्यो झरनामा ऊ जाँदैछौँ साथीहरू खिच्नु। अनि त्यस पछाडि हामी चाहिँ अब जानु, अब चाहिँ हामी घरमा जाँदै बुढो माउली जान्छौँ साथीहरू।
हामी चाहिँ छोराछोरीहरूसँग बुढो माउला हुँदै माउला हुँदै बुढो माउलातर्फ लाग्यो झरनाबाट। साथीहरू जाम, साथीहरू, साथीहरू जाम, जाम साथीहरू, साथीहरू जाम, हामी चाहिँ जाम साथीहरू। हाम्रो टिमहरू चाहिँ अगाडि पुगिसक्नु भएको छ। हाम्रो टोलीहरू चाहिँ यति छौँ। झरना महावीर झरना। कसले काँक्रा ल्यायो कि त्यही थियो? फाइनल्ली साथीहरू झरनामा चाहिँ आएर हामीले यसो फोटोहरू अलिअलि खिच्यौँ है, भिडियोहरू बनायौँ। यता छ टोइलेट भनौँ न, यता छ बस्ने ठाउँ, यहाँदेखि पानी बग्ने ठाउँ छ है, यहाँनिर पनि छ बस्ने ठाउँ। अनि डस्टबिन चाहिँ यहाँनिर छ साथीहरू। यसरी आएर होइन घरबाट लिएर पकाएर खाएर डस्टबिन फोहोर मैला लाउने ठाउँ चाहिँ यहाँ छ। अनि हामी जाने बाटो चाहिँ यता छ। यहाँ चाहिँ दिदीहरू पुरै फोटो खिच्दैछ। हामी चाहिँ लाग्यो अब माउलातिर। आया राम्रो राम्रो जाम जाम। खोला त अहिले पानीले गर्दा ठुलो परेको छ। ओ त्यहाँनिर चाहिँ हाम्रो घर देखिँदैछ। तर अहिले चाहिँ हामी घर गएनौँ किनकि माउला पनि जानुपर्ने छ। डेमार्कमा चाहिँ पसिङ ओरिङ अनि हामी चाहिँ जाँदैछौँ साथीहरू। पुल हामी चाहिँ अब झरनाबाट माउला जाँदैछौँ। दिदीले चाहिँ यति साह्रो झोला बोकेको छ है। के पसो बाटो छ हाम्रो यस्तो। पानी नझरीमा त बिजोक, पानी झरीमा त बिजोक हुन्छ, के गर्नु र। लाग्यो झरनालाई छोडेर अब झरना। होइन यो पुलमा नि ढोका हुँदो रहेछ साथीहरू। हच्चकुली। अब उकालै उकालो उकालै उकालो उकालै छ हामी जाने बाटो चाहिँ। हिँड्नु सक्नेहरू चाहिँ दुईजना परेछ, नसक्नेहरू चाहिँ त्यहाँनिर। हामी चाहिँ जाँदैछौँ लुङ्गिन ढुङ्गा छेउ पुग्नु लाग्यो। यहाँबाट चाहिँ सिप्राकहरू देखिँदैछ, चखेवा पनि देखिँदैछ। मेरो छोरा चाहिँ बुढो माउला हिँड्दै जाँदैछ। सानो भाइ कान्छा अँ लिन जाऊँ।
अगाडि हुनुहुन्छ दिदीहरू, छोराछोरीहरू। हामी आमा छोरा चाहिँ यहाँ बिस्तारो जाँदैछौँ।
साथीहरू, फेरि हामी चाहिँ झरनामा फोटो खिचिसकेपछि हामी बुढोमा आउला जाँदैछौँ साथीहरू। अहिले यहाँ बिसाउँदैछौँ साथीहरू।
लुङ्गिङ ढुङ्गामा को को आउनेर पिसाउनु भएको छ भन न।
लुङ्गी ढुङ्गामा को को बिसाउनु भएको छ साथीहरू, कमेन्ट गरिदिनु होला। अनि सानीको भ्लगमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब च्यानल गरिदिनु होला साथीहरू। र हामी
छोरी सानीको हालत हेर न,
यहाँ सानो साथीहरू सबै जुगाले काटे यस्तो भएको छ।
काटेको होइन खाएको।
यहाँ मम्मी हुनुहुन्छ साथीहरू।
हेलो नानी, पछाडि लगाउ न।
अनि यहाँ सबैजना बिसाउँछ। हाम्रो सामान यहाँ छ र सबैजना यी साथीहरू। र गर्मी पनि भएको छ, हपहपी
गर्मी पनि भयो। हपपी मेरो छोरीले पारा ल्याउँछ।
साथीहरू।
हपपी गर्मी भयो।
अनि यत्रो यहाँ जङ्गलघारी छ साथीहरू। हेर, म त जाडो छ भनेको नि साथीहरू, त्यही भएर हपहपी गर्मी हुँदै साथीहरू। अनि आज चाहिँ हामी यहाँ लुङ्गिङ जाँदैछौँ। ऊ त्यहाँ साथी हेर्नु कुहिरोला
फलेको पनि देखाइदेऊ त छोरी, उहाँ ओखर फलेको बोट कसले देख्नु भएको छ कि छैन भन। ओखरको बोट
योलाई ओखर भन्छ,
ओखरको बोट यहाँ को कोले देख्नु भएको छ कमेन्टमा बताइदिनु होला र देख्नु भएको छैन भने हेरिदिनु होला साथीहरू।
हेरिदिनु होला। उनीहरू भुइँमा छ। यो
अब हेर्दै गरौँ साथीहरू, हामी चाहिँ माथि गएर देखाउँछौँ। बाई बाई। फेरि हामी माथि उकालो लागिसक्यौँ बिसाएर साथीहरू। देख्नुहुन्छ साथीहरू, दादा र म यहाँ छु साथीहरू। अनि साथीहरू हामी चाहिँ लुङ्गिङ गएको, लुङ्गिङ साथीहरू। अनि यहाँ जङ्गल बाटो जुका बरुभन्दा चिसो मौसम नै नआउने थियो नि साथीहरू, त्यही भएर हामी यहाँ जाँदैछौँ र हामी माथि माथि गर्दै जाँदैछौँ साथीहरू। थाकेर चौतारीमा थाकेको नि त साथीहरू। अनि हाम्रो त्यस्तो छ साथीहरू, देख्न सक्नुहुन्छ साथीहरू। यहाँ हिमाल पहाडहरू यहाँबाट देखिन्छ र हामी चाहिँ माथि जाँदैछौँ। चाहिँ उतापट्टि छन् साथीहरू पछाडि। म चाहिँ यहाँ भ्लग बनाउँदै र को को माथि उकाली उकाली जङ्गलको बाटो हिँडेको छ त्यसले कमेन्ट गरिदिनु होला साथीहरू। म चाहिँ सानो सानीको छोरी हो साथीहरू। म चाहिँ त्यसरी उकाली चढ्दै गर्दै साथीहरू हामी चाहिँ गर्दैछौँ। अब फेरि भरे पनि म देखाउला है साथीहरू।
कान्छा उता हेर त, कान्छा आयो, त्यो कान्छा पोखरा तल चाहिँ मङ्की कराउँदैछ हाम्रो साथीहरू। छिटाम ऊ त्यहाँको बाटो सबै सकिएछ त।
यही पानीले होला।
यो 2 दिनको 3 दिनको पानीले होला।
हामी चाहिँ बल्ल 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 कोला डाँडा आइपुग्यो। अब चाहिँ माउलै आइपुग्यो, बराबर भयो केटाकेटीहरूसँग। छोरा झोला कतिको गरौँ छ?
हजुर गरम छ।
मिना छोरी गलियो कि होइन?
गरियो।
हो
हजुर म त गलेको छैन।
गलेको छैनौ? हामी चाहिँ माउला घरहरू आइपुग्यो। यहाँ चाहिँ सानीको घर, यति राम्रो सल्लाह रहेछ। कुलिया मान्छे के भयो आमा?
आमा
के आउँछ हस्पिटल लगिराख्नु पर्दो रहेछ।
गुडियानी
के गरेको लु भन पन्नु, यहाँ माउला घर आएर।
मैले म चाहिँ हजुरहरू यहाँनिर पिरा पो बुन्नु थालियो यो खोसेलाको यसो टाइम पासको लागि। यहाँ हाम्रो बहिनीलाई सिकाइदिनु पर्ने छ, त्यही भएर यहाँनिर मैले चाहिँ थालनी गरेर सोच्दैछ कि क्या हो। अनि कि साधना, अनि यस्तोमा हो भने यसरी यहाँ चेप्नु पर्यो, यो छोटो भयो भने चेप्नु पनि मिल्छ।
हजुर आमा बोली चाहिँ मेरो नानी भन्दा छिटो आएको रहेछ। आमामामामा मुनिबाट चाहिँ खतरा देखिने रहेछ। लुङ्गिन साथीहरू, लुङ्गिन भन्ने ठाउँ चाहिँ यही है। लुङ्गिन भन्ने ठाउँ मेरो माउला चाहिँ यही हो साथीहरू, माउला घरहरू। हामी चाहिँ जाँदैछौँ सिरानको माउलातिर, भर्खर बिचको माउलातिर छौँ। हामी चाहिँ अब सिरानको माउलातिर जाँदैछौँ। ताउनु हुँदैछ दिदीहरू। मूल घर पर, अन्तरे मामाको घर, माइला मामाको घर चाहिँ यहाँ तल। यसरी हामी चाहिँ जान्छौँ। आमा बाख्रा कर। अब चाहिँ त माइला बाजेकोसम्म जानुपर्ने छ। मामाकोबाट हामी चाहिँ फुपूहरूकोमा निस्किँदैछौँ। फुपूहरूकोदेखि चाहिँ माइला बाजेकोमा जानुपर्ने। अनि अब आउँदा चाहिँ एउटै घर मात्रै चाहिँ होइन है, 5-6 घर हुनुहुन्छ। सबैलाई यसो भेट्दै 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 हामी चाहिँ निस्किँदैछौँ। हामी चाहिँ माइला बाजेको घर आइपुग्यौँ। सबैलाई यसो भेट्दै भेट्दै आएको बेली जाम भनेर। बल्ल बल्लको कमाइ त यसरी लोथर्केला हुन्छ साथीहरू, यहाँ देख्नुभयो। अनि के गर्नु र
हानिदिउँ भन्छु।
यसरी आमामा कत्रो रहेछ हौ, टक्कै लगाऊ ल, त्यसलाई मार्नुपर्छ, निदान गर्नुपर्छ। के
यहाँ चाहिँ माइला बाजेको घरबाट झर्ने बाटो हो, यस्तो छ। अनि बेलुकाको चाहिँ अहिले चाहिँ यस्तो देखिएको छ है साथीहरू, यो लुङ्गिन भन्ने ठाउँबाट। हरियो मकै अलिक हरियो हरियो नै ल्याऊ है।
बोटमा चाहिँ हरियो रहेछ कि मकै प्रायः सुकिसकेको रहेछ।
यो चाहिँ मकै बारी हो। ल्याऊ ल्याऊ डङ्की डङ, नाथुला पोली खाने हो। छरम छरम
ठुलो मम्मीले ल्याउनुहुन्छ हौ सानै मकै भन्छ नि।
के भन्दैछ, मकै खाने हो।
मकै यता भएको थियो भनेको गर्छ।
बेलुकाको नजारा चाहिँ यस्तो देखिएको छ। हेलो सुप्रिया,
हेलो, आफ्नो कस्तो अल्छी लाग्यो?
के भएर अल्छी लाग्यो? अब बस न, अब आराम गर है।
के के गरौँ गरौँ हुन आँटिसक्यो।
अनि के गर्ने त नि?
अनि ओइ नानी बोकेर कहाँ गएको निशाना चाहिँ अनि फेरि? माथि गोठ छ, गोठमा चाहिँ फुपूले वस्तु बान्नु हुँदैछ। ललिता त्यहाँ मकै भाँच्दैछ, निशाना चाहिँ नानी बोकेर त्यहाँनिर सघाउनु जाँदैछ मकै भाँच्नु। त नानी चुहेला, यो नानी चाहिँ फेरि मान्दैन। यो बारी चाहिँ जङ्गलै जङ्गल, यहाँ माथि छ ट्याम्केको फेददेखिको। अब घरमा गएर फेर्नुपर्छ नानी। जङ्गल जङ्गलै जङ्गल, त्यो जङ्गल मजाले त्यो देखिएको माक्सा हो। माक्सामा चाहिँ पुरै ओइ त माक्साको त चिराइतो होला है, अन्तरे मामाको चिराइतो अरे त्यो। त्यहाँदेखिको त्यो मझौले डाँडा, त्यहाँदेखि उता खावा, खावादेखि ओइ उताको डाँडा देखेको चाहिँ के हो? ऊ हो भन्ज्याङ, भन्ज्याङको चुच्चो त्यो अलिकति घाम लागे जस्तो भएको दावा, दावा त हो त त्यो। अनि त्यहाँदेखि यता कुहिरो लागेर कालो डाँडा देखिएको चाहिँ अन्नपूर्ण, यस्तै देखिन्छ है साथीहरू। यहाँबाट देखिने नजरा चाहिँ यस्तै छ। ए ललिता, हेलो हेलो।
कुहिरोको मुठा देखाउनु नि।
ए मुठा सुठा मैले सबै डाँडा काँडा सबै देखाइसकिसकेँ यहाँबाट।
ए हरियो मकै
हरियो मकै आइसकिसकेको।
चाहिँ खानु जस्तो मैले हरियो मकै चाहिँ यस्तो लिएछु आएको नपर्छ।
हाम्रो सलिन चाहिँ यहाँनिर गोठ जाँदैछ यसरी।
ऊ गरेर आगो फुक्नु
दुनेरी बोकेर। गाउँघरमा चाहिँ यस्तै हुन्छ साथीहरू, दुनेरी काँधामा बोको हिँड उकालो। बाई सलिन, अहिले एकछिनमा भेटौँ। बाई।
लु हाम्रो चाहिँ यहाँनिर यो चाहिँ हाम्रो एटेच रुमहरू चाहिँ हाम्रो यस्तो छ साथीहरू।
950 रुपियाँ
पर फुपू दिदी छोरी, यता ललिता दिदी चाहिँ के गर्नु हुँदैछ कोनि थाहा छैन।
गर्दैछ।
दक्षिणा।
यता चाहिँ फेरि जुत्ता र मोजा लगाएर हिँडिसक्यो है, अब जुत्ता र मोजा लगाएर हिँड्नु है सुप्रिम। अब
यहाँ हो निशाना सुत्ने ठाउँ। सुप्रिम आउनु, यहाँ सुत्नुपर्छ। दाजु कि दाइ होला छोरा।
मेरो चाहिँ त्यहाँ बिचमा छ। आज चाहिँ फुपूहरूकोमा है यहाँनिर यसरी अन्तिम दसैँ चाहिँ हाम्रो यस्तो भएको छ।
यस्तो खालको छ है हाम्रो। एट्याच रुम हो,
एटेच रुममा हामी चाहिँ अब कुकलिङ the sleeping.
एट्याचवाला रुम हो हाम्रो यो। सबजना एट्याच भएर सुतेको छौँ।
फाइनली साथीहरू, हामी चाहिँ हिजो बेलुका दसैँको अन्तिम भिडियो रहेको छ यो चाहिँ। अनि यो चाहिँ बिहानी चाहिँ म भिडियो इन गर्दैछु साथीहरू। यतिन्जेलसम्म मेरो video like, comment, share and subscribe गरेर भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा चाहिँ म अर्को भिडियो लिएर आउनेछु। अब चाहिँ म एकैचोटि घरैको भिडियो ल्याउने छु। यो माउला घरको गाउँको भिडियोहरू चाहिँ यति इन गर्न चाहेँ, किनभने मेरो ब्याट्री।